नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको व्यवस्थापनमा तनहुँको दमौलीमा 3 तारे स्तरको सिद्धार्थ होटल दमौली सञ्चालनमा। होटलको बिहिबार नगर प्रमुख बैकुण्ठ न्यौपानेद्वारा उद्घाटन। भिमाद नगरपालिका 6 रङ्गशाला नजिकै सिसो घारीमा रूख काटी डोरी तान्ने क्रममा च्यापिएर 58 वर्षीय शेरबहादुर कुमालको मृत्यु। लायन्स क्लब अफ तनहुँ सत्यवती र लियो क्लब अफ तनहुँ सत्यवतीले ब्यास 3 मा रहेको लायन्स कपडा बैंकलाई कपडा हस्तान्तरण गर्यो। र ब्यास 4 निवासी नेपाली कांग्रेसका युवा नेता सरोज भण्डारी नेपाली कांग्रेसको साहित्य कला तथा संस्कृति विभागको सदस्य मनोनित। अब समाचार विस्तारमा। सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको व्यवस्थापनमा तनहुँको दमौलीमा 3 तारे स्तरको सिद्धार्थ होटल दमौली सञ्चालनमा आएको छ। दमौलीको सुविधा सम्पन्न होटल औपचारिक रूपमा बिहिबारदेखि सञ्चालनमा आएको हो। होटलको ब्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ न्यौपानेले उद्घाटन गरेका छन्। उनले होटलले दमौलीको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गरे। सिद्धार्थ हस्पिटालिटी अन्तर्गत 5 तारे स्तरमा सिद्धार्थ भिलासा, 4 तारे स्तरमा सिद्धार्थ वैभव र 3 तारे स्तरमा सिद्धार्थ वाटिका ब्रान्डका होटल सञ्चालनमा छन्। जसमध्ये दमौलीको यो होटल सिद्धार्थ वाटिका अन्तर्गतको ब्रान्डमा पर्दछ। होटल र दुईवटा फिल्म हल रहेको यो परियोजनामा करिब 1 अर्ब रुपियाँ लगानी भएको छ। होटलको निर्माण एपेक्स हस्पिटालिटीले र व्यवस्थापन सिद्धार्थ ग्रुपले गरेको हो। नेपालकै ठूलो हस्पिटालिटी सञ्जाल, अन्तर्राष्ट्रिय स्तरको सेवा, विश्वसनीयता तथा कुशल व्यवस्थापनका कारण होटल व्यवस्थापन सिद्धार्थ ग्रुपसँग सहकार्य गरिएको हो। होटलमा सुविधा सम्पन्न कुल 34 वटा कोठा छन्। त्यसबाहेक करिब 150 जना क्षमताको एउटा हल र करिब 40 जना अट्ने 2 हल छन्। यी हलमा सभा, सम्मेलन, विवाह लगायत पार्टी तथा भोज गर्न सकिन्छ। नेपालको पर्यटन क्षेत्रका बहुचर्चित गन्तव्यहरू पोखरा र बन्दीपुरको बीचमा रहेको दमौली आफैमा विविधतापूर्ण र प्रचुर पर्यटकीय सम्भावना भएको ठाउँ हो। महर्षि वेदव्यासको तपोभूमि, बादलमाथिबाट सूर्योदय देखिने मानुङको डाँडा, मत्स्यकन्यालाई पुजिने छाब्दी बाराही र दमौलीको शिरमा अवस्थित तनहुँ कालिकासँगै आदिकवि भानुभक्तले प्रेरणा पाएको घाँसेकुवा जस्ता ऐतिहासिक र पुरातात्विक महत्वका पर्यटकीय गन्तव्यमा आउने पर्यटक समेतलाई स्तरीय सुविधा प्रदान गर्न होटल सञ्चालनमा ल्याइएको हो। पृथ्वी राजमार्गले छिचोलेको तनहुँको सदरमुकाम दमौलीको मेनचोकमा रहेको होटल काठमाडौँबाट 150 किलोमिटर पश्चिम र पोखराबाट 50 किलोमिटर पूर्वमा अवस्थित छ। होटलमा all day dining restaurant, bar restaurant र सिद्धार्थ क्याफे छन्। होटल रहेको भवनमा क्यूएफएक्स सिनेमा हल समेत भएकाले आगन्तुकले मनोरञ्जन र आतिथ्य एकै स्थानमा पाउनेछन्। पर्याप्त सवारी साधन अट्न सक्ने गरी अन्डरग्राउन्ड पार्किङ र विद्युतीय पर्याप्त सवारी साधन अट्न सक्ने गरी अन्डरग्राउन्ड पार्किङ र विद्युतीय चार्जिङको पनि व्यवस्था छ। होटलमा आवश्यक सबै प्रकारका सुविधा सहित उचित मूल्यमा सेवा उपलब्ध गराइनेछ। पूर्वमा बिर्ता मोडदेखि पश्चिममा महेन्द्रनगरसम्म फैलिएको सिद्धार्थ हस्पिटालिटीको सेवा सञ्चालनमा कुल 2000 भन्दा बढी जनशक्तिले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन् भने दमौलीमा सञ्चालित होटलमा 40 जनाले रोजगारी पाएका छन्। स्थानीयको संख्या 9 रहेको छ। भिमाद नगरपालिका 6 रङ्गशाला नजिकै सिसो घारीमा रूख काटी डोरीले टान्ने क्रममा च्यापिएर 58 वर्षीय शेरबहादुर कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिएका छन्। रायका अनुसार भिमाद नगरपालिका 6 माले बगर बस्ने कुमारलाई रुखले च्यापिएपछि आइतबार बिहान घाइते भएका थिए। घाइते कुमारको प्राथमिक स्वास्थ्य केन्द्र भिमादमा उपचारकै क्रममा मृत्यु भएको हो। उक्त घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। व्यास नगरपालिका 2 मुख्य चोक निवासी 74 वर्षीय गोपाल लौडारी सम्पर्कविहीन भएका छन्।
बुधबार बिहान 7 बजे घरबाट निस्किएका उनी घर फर्किएका छैनन्। बुधबार बिहानको सफा सडक स्थित सीसी क्यामेरामा हेर्दा उनी घरबाट निस्केर प्रशासन चोकको गेट हुँदै तल गएका थिए। त्यसपछि उनी सम्पर्कविहीन छन्। उनलाई देख्नेहरूले नजिकको प्रहरी कार्यालयमा खबर गरिदिन प्रहरीले आग्रह गरेको छ। बिहिबार दिनभर लौडारीको खोजी गरिएको थियो। खोजी गरिए पनि भेटाउन नसकिएको हो। व्यासनगरपालिका ४ निवासी नेपाली कांग्रेसका युवा नेता सरोज भण्डारी नेपाली कांग्रेसको साहित्य कला तथा संस्कृति विभागको सदस्य मनोनित भएका छन्। भण्डारीलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 25 को उपधारा 9 बमोजिम पार्टीको केन्द्रीय सदस्य विद्यादेवी तिमल्सेना प्रमुख रहेको उक्त विभागको सदस्यमा बिहिबार मनोनित गरेको नेपाली कांग्रेसको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। उक्त विभागको सदस्यमा भण्डारी सहित विभिन्न जिल्लाका 10 जनालाई मनोनित गरिएको छ। भण्डारी व्यास नगरपालिका 4 का निर्वाचित वडा सदस्य समेत हुन्। लायन्स क्लब अफ तनहुँ सत्यवती र लियो क्लब अफ तनहुँ सत्यवतीले लायन्स कपडा बैंकका लागि कपडा हस्तान्तरण गरेका छन्। लायन्स क्लब अफ तनहुँ दमौलीले व्यास 3मा सञ्चालन गरेको कपडा बैंकलाई क्लबले बिहिबार 10 बोरा कपडा हस्तान्तरण गरेको हो। लायन्स क्लब अफ तनहुँ सत्यवतीका अध्यक्ष पवित्रा खनालले लायन्स क्लब अफ तनहुँ दमौलीका अध्यक्ष रनिल रोकालाई बिहिबार लगाउन योग्य कपडा हस्तान्तरण गरेकी हुन्। आर्थिक रूपमा विपन्नलाई वितरणका लागि सञ्चालन गरिएको कपडा बैंकले धेरैलाई सहयोग पुगेकाले क्लबको तर्फबाट पनि सहयोग गरिएको खनालले बताएकी छन्। नियन्त्रित लागू औषध सहित एकजना पक्राउ परेका छन्। बुधबार आँवाखैरेनी गाउँपालिका वडा नम्बर 4 स्थित पृथ्वी राजमार्ग सडक खण्डमा प्रहरी टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका वडा नम्बर 7 बस्ने 24 वर्षका विश्वास सारू मगर पक्राउ परेका हुन्। मगरले साथमा लुकाई छिपाई ल्याएको अवस्थामा डाइजेपाम 111 एम्पुल, फेनारागन 111 एम्पुल र नुफिन 111 एम्पुल गरी 333 एम्पुल नियन्त्रित लागू औषध सहित उनलाई पक्राउ गरी तनहुँ जिल्ला अदालत तनहुँबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। असल खानपान र स्वस्थ जीवनशैली सम्बन्धी जनचेतनामूलक कार्यक्रम हुने भएको छ। व्यास ज्योति साधक परिवारको आयोजनामा तनहुँ उद्योग वाणिज्य संघको हल दमौलीमा भदौ 28 गते शुक्रबार बिहान 10:45बाट हुने कार्यक्रममा सामुदायिक प्राकृतिक चिकित्सालय रजहरका निर्देशक डाक्टर विनोद पौडेलले प्रशिक्षण दिने बताइएको छ। रोग लागेर मात्र होइन, स्वस्थ जीवनशैली सिक्नका लागि पनि यस किसिमको कार्यक्रम आयोजना गरिएको व्यास ज्योति साधक परिवारका अध्यक्ष गणेश चन्द्र बस्नेतले बताए। साधक सत्यमको जन्म जयन्तीको अवसरमा स्वस्थ तन्दुरुस्त राख्न सुख शान्ति समृद्धिका साथै स्वस्थ जीवन जिउने कला सम्बन्धी जनचेतनामूलक कार्यक्रम आयोजना गरिएको बस्नेतले जानकारी दिए। उक्त कार्यक्रममा आफ्नो शरीरको डाक्टर आफै बनौ, मोटोपन घटाउने, पेटलाई मजबुत बनाउने, भान्साघरको सुधार, पानी पिउने तरिका लगायतको बारेमा प्रशिक्षण दिइने आयोजक व्यास ज्योति साधक परिवारले जनाएको छ। पवित्र तीर्थस्थल देवघाट धाममा धार्मिक महोत्सव हुने भएको छ। महोत्सवमा धीरेन्द्र कृष्ण शास्त्री, बागेश्वर बाबा, योग गुरु रामदेव, आचार्य बालकृष्ण लगायतका सन्त महन्तको ठूलो सहभागिता हुने भएको हो। भरतपुर भ्रमण वर्षको सन्दर्भमा देवघाट क्षेत्र विकास समिति र उद्योग वाणिज्य संघले महोत्सव आयोजना गर्न लागेका हुन्। भरतपुर महानगरपालिका र देवघाट गाउँपालिका महोत्सवका प्रवर्धक रहनेछन्। गैडाकोट नगरपालिकालाई पनि प्रवर्धकका लागि आग्रह गरिएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको नेतृत्वमा गएको एक टोलीले महोत्सवमा उपस्थित हुनका लागि बागेश्वर बाबा, योगगुरु रामदेव र आचार्य बालकृष्णलाई निम्तो दिएका थिए। दिल्लीमा निम्तो गरेपछि उहाँहरूकै आग्रहमा हरिद्वार पुगेर बैठक बसी कार्यक्रममा सहभागी हुने निर्णय भएर आफूहरू फर्किएको दाहालले बताएकी छन्। महोत्सव आगामी कार्तिक 27 गतेदेखि हरिबोधिनी एकादशीसम्म 5 दिनसम्म चल्नेछ। भरतपुर 1 देवघाट स्थित नदी तटीय क्षेत्रमा महोत्सव हुनेछ। प्रमुख दाहालले महोत्सवमा लाखौंको उपस्थिति रहने र अन्तर्राष्ट्रिय जगतलाई देवघाटको महिमाका बारेमा बुझाउने अवसर मिल्ने बताएकी छन्। धार्मिक पर्यटन प्रवर्धन गर्न महोत्सव फलदायी हुने उनको भनाइ छ।
महोत्सवका संयोजक देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष टंकनाथ पराजुलीले महोत्सव अहिलेसम्मकै ठूलो महोत्सव हुने बताए। यो शंकर मोचन महायज्ञ भएको भन्दै उनले दैनिक 1 लाख बढी भक्तजन आउने अपेक्षा गरेको बताएका छन्। महोत्सवमा नेपाल र भारतका सन्त महन्त, महामण्डलेश्वर, जगतगुरु, पीठाधीश, धार्मिक गुरु लगायतको उपस्थिति हुने पौडेलको भनाइ छ। महोत्सवले नेपालको धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने पौडेल बताउँछन्। धार्मिक गुरुहरूको उपस्थितिमा गण्डकी परिक्रमा लगायतका धार्मिक कार्यक्रम समेत गरिँदै आएको छ। दाहालसँगै पौडेल र सामाजिक व्यक्तित्व उमाशंकर अग्रवाललाई दिल्ली स्थित स्वाभिमान ट्रस्टले सम्मान गरेको थियो। सम्मानपछि औपचारिक रूपमा धार्मिक गुरुहरूलाई निम्तो दिएको हो। सन् 2024लाई महानगरपालिकाले भ्रमण वर्षको रूपमा मनाइरहेको छ। कोभिडपछि सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन केही हदसम्म भ्रमण वर्ष सहयोगी बनेको छ। तनहुँको भिमाद नगरपालिका निवासी नेकपा एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य भक्त रसाइलीले पार्टी परित्याग गरेका छन्। बुधबार पोखरामा पत्रकार सम्मेलन गरी रसाइलीले नेकपा एकीकृत समाजवादी परित्याग गरेको जानकारी दिए। हालै सम्पन्न नेकपा एकीकृत समाजवादीको दोस्रो राष्ट्रिय महाधिवेशनमा प्रस्तुत एवं पारित भएको दस्तावेजमाथि आफ्नो दृष्टिकोण, निष्कर्ष र निर्णय सार्वजनिक गर्दै रसाइलीले नेकपा एकीकृत समाजवादीको उक्त दस्तावेज क्रान्तिको शब्दजालभित्र आफूलाई कम्युनिस्ट देखाउन धमरधुस लागि परेको एउटा सामान्य संसदीय यात्रालाई सुनिश्चित गरेको गतिलो लिखित प्रमाण भएको आरोप लगाएका छन्। उनले नेकपा एकीकृत समाजवादीले पारित गरेको नेपाली विशेषताको समाजवादी कार्यक्रम हात्तीको देखाउने दाँत बाहेक अरू केही नभएको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा वितरण गरिएको प्रेस विज्ञप्ति मार्फत रसाइलीले नेकपा एकीकृत समाजवादी परित्याग गरेको घोषणा गरेका हुन्। विज्ञप्तिमा उनले शहीद परिवार, बेपत्ता योद्धाका परिवार तथा घाइते योद्धा र आम नेपाली क्रान्तिकारी जनता समक्ष नेपालको माओवादी आन्दोलनमा कम्पन पैदा हुने क्रममा विचारधारात्मक र सैद्धान्तिक हिसाबले माओवादी हुँदाहुँदै पनि प्राविधिक रूपले विभिन्न स्थानमा टेक्न पुगेकोमा आत्मालोचित हुँदै अब आइन्दा स्वतन्त्र माओवादीको रूपमा रहने जानकारी समेत गराएका छन्। पूर्व माओवादीका नेता समेत रहेका रसाइली सर्वोच्च अदालतद्वारा नेकपा विघटन पश्चात नेकपा एमालेमा रहेका थिए। एमालेमा केही महिना बसेपछि रसाइली नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। उनले बुधबारबाट नेकपा एकीकृत समाजवादी पनि परित्याग गरी पुनः माओवादी आन्दोलनमा प्रवेश गरेको घोषणा गरेका हुन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको व्यवस्थापनमा तनहुँको दमौलीमा 3 तारे स्तरको सिद्धार्थ होटल दमौली सञ्चालनमा। होटलको बिहिवार नगरप्रमुख बैकुण्ठ न्यौपानेद्वारा उद्घाटन। भिमाद नगरपालिका 6 रङ्गशाला नजिकै सिसौ घारीमा रूख काटी डोरी तान्ने क्रममा च्यापिएर 58 वर्षीय शेरबहादुर कुमालको मृत्यु। लायन्स क्लब अफ तनहुँ सत्यवती र लियो क्लब अफ तनहुँ सत्यवतीले व्यास 3 मा रहेको लायन्स कपडा बैंकलाई कपडा हस्तान्तरण गर्यो। र व्यास 4 निवासी नेपाली कांग्रेसका युवा नेता सरोज भण्डारी नेपाली कांग्रेसको साहित्य, कला तथा संस्कृति विभागको सदस्य मनोनित। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।